त्यो स्वार्थ देखाएर छ नि, म तेरो सपनालाई पुरा गरिदिन्छु तर मेरो स्वार्थ पुरा गर्नुपर्छ भन्ने व्यक्तिहरूको त्योसँग चाहिँ त्यो भोगाइ छ कि अथवा सुन्नु भएको छ कि त्यस्तो स्टोरीहरू, आफ्नो एक्सपिरियन्स केही छ भने?
तर फ्यान भनेर फोटो खिच्न आएर मसँग फिजिकल्ली हुन्छ नि क्लोज हुन खोज्ने, मलाई फिजिकल्ली अलिकति अब्युज गर्न खोज्ने, त्यो लेभलसम्म चाहिँ भएको छ मलाई।
मन पर्दा इलु इलु, मन नपर्दा मिठो मिठो भनेर होइन।
त्यही नै भइरहेछ अहिले भर्खरै हाम्रो राजनीतिक अवस्थामा हेर्ने भने पनि समवेयर त्यही देखिन्छ। एकदम ग्ल्यामरस, एकदम सर्ट ड्रेस लगाएर एकदम त्यो जुन नियतवश हेर्न चाहनुहुन्छ पर्दामा नायिकाहरूलाई, तपाईँ आफै बसेको घरमा त्यसरी हेर्न चाहनुहुन्न।
20 जना मान्छेको सङ्गत गर्दा एकजना उहाँ त्यस्तो भेटिनु भएको थियो भनेपछि सङ्ख्या अब नियतको कमै छ क्या त्यो। अनि पछि त्यो फिल्ममा काम गर्ने एक्ट्रेसहरू देखेर मलाई डर लागेको थियो क्या त्यो टाइममा, कि उहाँहरूलाई त्यो भनेको थियो कि थिएन होला अथवा होइन, फेरि सबैजना नयाँ हुनुहुन्थ्यो। अनि म चाहिँ उहाँहरूलाई थाहा छैन मसँग त्यो कुरा आयो कि आएन, तर मलाई चाहिँ क्या म कतिचोटि घरमा आएर पनि मैले एउटा फिल्मको सेटमा भेटेको थिएँ कि उहाँले मेरो डेब्यू फिल्म चाहिँ यो भन्नुभएको थियो, तर मलाई घरमा आइसकेपछि पनि त्यो चिज चाहिँ झन् मैले बिर्सिनै सकेको थिएँ होला लगभग होइन। र एकदमै गाह्रो भएको, सोध्नु पनि मिलेन नि त त्यो कुरा त, तपाईँलाई यस्तो भनेको थिएन भनेर सोध्ने कुरा नि भएन।
यो किताब पढ्दाखेरि चाहिँ मलाई एकदम क्युरियोसिटी, म पर्सनली सोचेँ त्यो क्यारेक्टरको I want to meet her, होइन, एकदम क्लेभर। मैले गेस गरेको, मैले एक दुई दुईजना क्यारेक्टर गेस गरेको छु सायद।
त्यसलाई केही व्यक्तिहरूले राख्दा पनि अझै सपोर्ट हुन सक्छ होइन। तपाईँको विचारमा चाहिँ मिटु अभियान नेपाली चलचित्र क्षेत्रमा अभिनेत्रीहरूको हकमा चाहिँ अझै खुलेर नआउनुको कारण के होला?
मतलब हामी अन्य मुलुकलाई हेर्ने हो भने चाहिँ हाम्रो मुलुकमा या हाम्रो क्षेत्रमा चाहिँ मिटुको इफेक्ट त्यति धेरै रहेन रहेछ भन्नुपर्ला। यो जुन प्रकारले खुलेर बहस नहुनु अथवा चाहिँ म भिक्टिम हुँ, मलाई फलानु मान्छेद्वारा म पीडित भएँ भनेर खुलेर बहस गर्न नसक्नु या चाहिँ त्यो मान्छेलाई औँल्याउन नसक्नु चाहिँ सायद त्यसका धेरै पाटाहरू छन् होइन। हामीले त्यो प्लेटफर्म तयार पारिदिएको छौँ कि छैनौँ महिलाहरूका लागि भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। र नियत हरेक ठाउँमा हुन्छ, म नियतमै जोडिन चाहन्छु। र मिटु पनि काइन्ड्स अफ यो बुक पनि मिटु नै भने पनि हुन्छ कि नाम चाहिँ छैन होइन। को को एकदम गेस गरिरहेको हुन्छ कि यो हो कि त्यो हो कि फलानु हो कि को होला, क्युरियोसिटी एकदम मजा आउँछ किताब पढ्दाखेरि, पढ्नु होला तपाईँहरूले।
मैले तपाईँकै कुरामा जोडेँ, मिटुको अभियान चलिरहँदा यहाँ I think हुनुहुन्छ पत्रकार, मेरो टिचर पनि हुनुहुन्छ समिति राज तिमल्सिना, उहाँले एउटा स्ट्याटस लेख्नु भएको थियो कि मन पर्दा इलु इलु, मन नपर्दा मिठो मिठो भनेर होइन।
त्यही नै भइरहेछ अहिले भर्खरै हाम्रो राजनीतिक अवस्थामा हेर्ने भने पनि समवेयर त्यही देखिन्छ। यहाँ हामी चलचित्र क्षेत्रको मात्रै कुरा नगरौँ, पोलिटिकल फिल्डमा पनि महिलाहरू असुरक्षित छन्, त्यहाँ पनि शृङ्गारिक वस्तुको रूपमा परिचालित छन्। हाम्रो चलचित्र क्षेत्रमा त शृङ्गारिक वस्तुकै रूपमा महिलालाई प्रयोग गरिन्छ। नियत डबल स्ट्यान्डर्ड छ। त्यो मेरो प्रश्न यो समाजलाई छ, तपाईँहरू हामीलाई, अरूलाई, अरू छोरीचेलीलाई जुन नियतले हेर्नुहुन्छ आफ्नोतिर त हेर्नुहुन्न। आज कुनै पनि पर्दामा एउटा छोरी मान्छे एकदम ग्ल्यामरस, एकदम सर्ट ड्रेस लगाएर एकदम त्यो जुन नियतवश हेर्न चाहनुहुन्छ पर्दामा नायिकाहरूलाई, तपाईँ आफै बसेको घरमा त्यसरी हेर्न चाहनुहुन्न। र मेरो प्रश्न त्यही समाजलाई पनि छ कि तपाईँ रेस्टुरेन्टमा जानुहुन्छ, एकदम रङ्गिन नृत्य हेर्नुहुन्छ होला, चलचित्र हेर्नुहुन्छ होला, एकदम त्यस्तै प्रकारका चिजहरू हेर्नुहुन्छ, तर तपाईँले कुनै पनि दिन आफ्नो छोरीलाई या आफ्नो छोरालाई जानु त एउटा धनाढ्य, यो सहरको धनाढ्य मान्छेले छोरीलाई गएर चलचित्रमा काम गर, यो देशका लागि केही गर अथवा चाहिँ एउटा अभियन्ताको रूपमा चलचित्रमा गएर अगाडि बढ भनेर कुनै धनाढ्य मान्छेले पठाउँदैन। तर त्यही धनाढ्य मान्छेले यो चलचित्रको कलाकारलाई चाहिँ त्यही नियतबाट हेर्न चाहन्छ। वाइ? अनि यता एकातिर कुरा गर्छ बलात्कारको, बलात्कार बन्द गरौँ, फलानु बन्द गरौँ, महिला हिंसा, फलानु हिंसा, फेरि त्यो दृष्टिकोण त फेरि त हिंसाकै छ महिलालाई, किन डबल स्ट्यान्डर्ड?
त्यो स्वार्थ देखाएर छ नि, म तेरो सपनालाई पुरा गरिदिन्छु तर मेरो स्वार्थ पुरा गर्नुपर्छ भन्ने व्यक्तिहरूको त्योसँग चाहिँ त्यो भोगाइ छ कि अथवा सुन्नु भएको छ कि त्यस्तो स्टोरीहरू, आफ्नो एक्सपिरियन्स केही छ भने?
सुन्नु भएको भन्नाले सुनेको त अब सुनिरहेकै हुन्छ, इन्डस्ट्रीमा काम गरिसकेपछि उसको र मेरो पनि धेरै कुरा हुन्छ, एउटै मुभीको सेटमा हुँदाखेरि चाहिँ यस्तो यस्तो भएको थियो भनेर मलाई पुरा सेयर गरेर आएको थियो। अनि फर्चुनेटली ठ्याक्कै यो बुक पढ्ने मौका पाएँ होइन। मेरो केसमा चाहिँ I been very lucky. के भयो भन्दाखेरि चाहिँ मैले फर्स्ट डे काम गर्दाखेरि नै अलिकति प्रोफेसनल मान्छेसँग भनौँ या सिरियस मान्छेसँग काम गर्ने मौका पाएँ होइन। सो त्यो हिसाबले नि मैले चाहिँ त्यस्तो जुन इन्टेन्स हिसाबमा यो बुकमा लेखेको छ त्यो लेभलसम्मको एक्सट्रिम लेभलसम्म चाहिँ मैले देख्नु परेन। तर भन्दा भन्दै पनि अब सोसियल मिडियाको जमाना छ, मैले स्ट्रगल गर्ने बेलामा चाहिँ स्ट्रगल एज मैले भिडियोहरू गर्ने टाइममा चाहिँ कतिजनाले त्यो हुन्छ नि अननेसेसरी टेक्स्टहरू गर्ने, मलाई I don't know, I don't remember उहाँहरू को हो त्यति बेलाको, म त्यति बेला चिन्दैन थिएँ, तर म ब्लक गरिदिइहाल्थेँ कि because हामीलाई फेसबुकले त्यो एउटा एडभान्टेज पनि दिएको छ, जसले नराम्रो नराम्रो टेक्स्ट गर्नुहुन्छ भने ब्लक गर्न सक्नुहुन्छ। सो उहाँहरूले टेक्स्ट गर्ने नराम्रो नराम्रो हुन्छ नि, म यस्तो गऱ्यो भने तिमीलाई भिडियो गऱ्यो भने भिडियो दिलाइदियो भने तिमीले यस्तो गर्नुपर्छ भने त्यो टेक्स्टहरू यताउता चाहिँ मैले पाउँथेँ। तर एक्सट्रिम लेभल यो बुकमा जसरी देखाएको छ त्यतिसम्म चाहिँ लक्किली भन्छु मैले भोग्नु परेको छैन।
यही प्रश्न म स्मृतिलाई पनि सोध्छु म। तपाईँले स्टोरी पनि सेयर गर्नुभएको थियो सायद कुनै अन्तर्वार्तामा होइन, चलन चल्तीको भाषामा भन्नुपर्दा कास्टिङ काउचको शिकार हुनुभएको थियो, बच्नुभयो।
म ए okay, thank you for the questions. And दाइ कङ्ग्रेचुलेसन्स तपाईँलाई है, सबैजनालाई thank you. मेरो त अनिलजीले फिचर पनि गर्नुभएको छ त्यो स्टोरीमा चाहिँ होइन, हाम्रो त्यही पनि कुरा भएको थियो। मलाई खासमा यो बुक पढेपछि मैले आफ्नै एक्सपिरियन्सहरू पनि कति चिजहरू मैले रिकल गर्ने मौका पाएँ भनौँ न, कति त नभनौँ, मेरो त एकचोटि घटेको घटना हो। त्यसपछि मैले सायद सिकेँ म कहाँ जानुपर्छ कहाँ जानु पर्दैन, अथवा भनौँ न काइन्ड अफ कोड वर्ड भनौँ न होइन, उहाँहरूले भन्न खोजेको कुरा। त्यति बेला त अलिकति मेरो आफ्नो इमेच्युरिटीले गर्दाखेरि पनि म त्यहाँसम्म पुगेको रहेछु जस्तो मलाई लाग्छ क्या। अनि त्यो त अब थिएँ म, बच्न त बचेँ भनेर त्यहाँनिर पनि मैले भनेको छु होइन, तर मलाई चाहिँ यहाँ यो बुक पढ्दै गर्दाखेरि मलाई लागेको कुरा चाहिँ के भने, मैले पढेँ अनि जतिजना पनि उहाँहरू जो पीडित हुनुहुन्थ्यो उहाँहरू कुनै न कुनै मतलब वेबाट चाहिँ हराएको नै छ नि त, हराउनु भएको छ नि त कोही या त टाढिनु भएको छ भनौँ न एक दृष्टिबाट होइन। Thank God मलाई चाहिँ म चाहिँ एटलिस्ट मलाई त्यो चिजले त्यति धेरै फ्रस्ट्रेट पनि गराएन कि म यो फिल्ड छोडेर जानु चाहिँ मेरो लागि चाहिँ राम्रो हो भन्ने चाहिँ लागेन, किनकि मैले उहाँलाई भेट्नुभन्दा अगाडि नै मैले राम्रो मान्छेहरू पनि भेटेको थिएँ होइन। अनि मलाई थाहा थियो कि नराम्रो मान्छेको सङ्ख्या चाहिँ कमै छ क्या खासमा चाहिँ, क्या राम्रो मान्छेकै सङ्ख्या बढी छ क्या खासमा चाहिँ होइन। अनि मलाई जति मतलब मैले 20जना मान्छेको सङ्गत गर्दा एकजना उहाँ त्यस्तो भेटिनु भएको थियो भनेपछि सङ्ख्या अब नियतको कमै छ क्या त्यो। अनि बचे।
भनेपछि उज्याला पाटाहरू पनि छन् होइन, धेरै
एकदमै छ, एकदमै छ। अनि त्यो चिजलाई ट्याकल गर्न हुन त म सायद यो चिजले चाहिँ सिचुएसनले चाहिँ डिफ्रेन्ट गर्छ, किनकि म आजको स्थितिमा भए भए उहाँलाई दिने सक्ने मैले एन्सर र उहाँसँग मैले भनौँ न लिने एक्सन र त्यति बेलाको एकदमै डिफ्रेन्ट थियो कि। त्यति बेलामा एक त एजले गर्दाखेरि पनि म अब सानो त्यस्तो मलाई त्यो स्टार बनाइदिन्छु भन्दा पनि अब कस्तो भन्नु अब, तर त्यो
अपर्च्युनिटी दिन्छु भन्ने कुराहरू।
होइन फेरि यस्तो हुँदो रहेछ क्या, म एउटा कुरा सन्दर्भ जोडिहाल्न थाल्छु ल। मलाई जसले उहाँले त्यस्तो भन्नुभएको थियो, त्यो जुन फिल्मको लागि भन्नुभएको थियो, मलाई आफूलाई है म एकदमै त्यो चिजमा म पछि पनि म आफैले त्यो चिजलाई होइन नहुन नै सक्छ भनेर कतिचोटि आफूले आफूलाई एकदमै धेरै माइन्ड सेट गर्न खोजिरहेको थिएँ, तर सकिरहेको थिइनँ। मलाई जुन फिल्मको लागि अडिसन भनेर लिएर गएर त्यस्तो भन्नुभएको थियो, त्यो फिल्ममा काम गर्ने एक्ट्रेसहरू देखेर मलाई डर लागेको थियो क्या त्यो टाइममा, कि उहाँहरूलाई त्यो भनेको थियो कि थिएन होला अथवा होइन, फेरि सबैजना नयाँ हुनुहुन्थ्यो। अनि म चाहिँ उहाँहरूलाई थाहा छैन मसँग त्यो कुरा आइपुगेको थिएन, तर मलाई चाहिँ क्या म कतिचोटि घरमा आएर पनि मैले एउटा फिल्मको सेटमा भेटेको थिएँ कि उहाँले मेरो डेब्यू फिल्म चाहिँ यो भन्नुभएको थियो, तर मलाई घरमा आइसकेपछि पनि त्यो चिज त झन् मैले बिर्सिनै सकेको थिएँ होला लगभग होइन। र एकदमै गाह्रो भएको, सोध्नु पनि मिलेन नि त त्यो कुरा त, तपाईँलाई यस्तो भनेको थिएँ भनेर सोध्ने कुरा नि भएन। र मलाई चाहिँ एकदमै गाह्रो भएको थियो क्या, उहाँहरू बचेर आउनुभयो कि फसेर आउनुभयो कि जस्तो लागेको थियो। तर अब
संसारभर मिटुको अभियान छ, तपाईँको लाइफमा चाहिँ त्यस्तो भयो कि भएन? काम भनेर नचिने तर नियत अर्कै राखेर आउने व्यक्तिहरू देख्नुभयो?
मसँग अलिकति एडभान्टेज लिन खोज्नेलाई चाहिँ मसँग अलिकति एउटा अर्को एडभान्टेज छ कि मेरो फेस हेर्दा छुच्ची छुच्ची देख्छ म होइन, सबैजनाले भन्नुहुन्छ हेर्ने बित्तिकै घमण्डी देख्छ, अलिकति छुच्ची देख्छ भने, त्यही भएर अलिकति अप्रोच गर्न चाहिँ डराउनुहुन्छ मसँग चाहिँ होइन, अगाडि डिरेक्टली आएर चाहिँ। सो त्यो एउटा एडभान्टेज चाहिँ छ मसँग। सो त्यस्तो फ्यान भनेर म पनि फेरि फ्यान भनेर कसैसँग बोल्न जाने या त्यो भन्नु हुँदैन। इन्डिभिजुअल कोही मान्छे मलाई मनपर्छ भने म त्यो मान्छेसँग नजिकिने हो होइन। सो फ्यान भनेर या मलाई त्यो मान्छेले मन पराउँछ भनेर नजिकिएर उसले मलाई एडभान्टेज लिन लाई चाहिँ त्यो स्टेज पार गर्नुपर्छ पहिला सुरु चाहिँ। सो त्यो लेभलसम्म चाहिँ पुगेको छैन, तर फ्यान भनेर फोटो खिच्न आएर मसँग फिजिकल्ली हुन्छ नि क्लोज हुन खोज्ने, मलाई फिजिकली अलिकति अब्युज गर्न खोज्ने त्यो लेभलसम्म चाहिँ भएको छ। मलाई एक्सपिरियन्सहरू धेरै भएको छ। इभन मिडियाहरूसँगै हुँदाखेरि पनि फोटो खिच्न ड्रिङ्क गर्न आउनुहुन्छ कोही, because हाम्रो हुन्छ नि सेलिब्रेसन भइरहेको हुन्छ, फिल्मको सेलिब्रेसन हुँदाखेरि चाहिँ को कसको रिलेटिभ्सहरू आउनुहुन्छ होइन। सो त्यति बेला चाहिँ अलिकति फिजिकल अब्युजहरू चाहिँ मैले फिजिकल अब्युज आएको त्यो इन्टेन्स नभए पनि एउटा सर्टन एउटा लेभलसम्मको फिजिकल अब्युजहरू फ्यानबाट चाहिँ त्यो चाहिँ मैले फिल गर्नु पाएको छु। त्यति बेला चाहिँ म राइट त्यही टाइममा नै रिटालिएट चाहिँ गर्छु हुन्छ नि, कसैले हग गर्न खोज्दा म यसरी फोटो खिच्छु भनेर चाहिँ होइन प्लिज सरी भनेर म रिटालिएट गर्छु। हो त्यो देखेपछि चाहिँ I think अर्को स्टेप चाहिँ जानु हुँदैन होला उहाँहरू।
अलिकति रिजर्भ चाहिँ बस्नुपर्ने रहेछ।
रिजर्भ त डेफिनेटली अब फ्यानसँग मात्रै रिजर्भ बस्नु भन्ने त्यो कुरा होइन, जो कोहीसँग पनि म कोही मान्छेलाई चिन्दिनँ भने चाहिँ फिजिकली नजिक हुन खोज्छ या मसँग केही कुराले एडभान्टेज लिन खोज्छ भने चाहिँ त्यो कुरामा रिजर्भ चाहिँ हुनुपर्छ होला जस्तो लाग्छ।
लक्ष्मीजीसँग छ यस्तो एक्सपिरियन्स, फ्यान भनेर नजिकिने तर नियत अर्कै राख्ने व्यक्तिहरू?
अनि मेसेजहरू चाहिँ आउँछ होइन, भनेको नम्बरहरू मागेर यताउता रेगुलर। अनि म चाहिँ लामो म्यासेज अलिक एप्रिसिएट गरेर पठाएको छ भने thank you चाहिँ लेख्छु, त्यसपछि मेरो रिप्लाई नै जाँदैन। अनि आफू लेख्दा लेख्दा झर्नुहुन्छ। त्यस्तै त्यो थिएटरहरू ड्रामाहरू गर्दाखेरि चाहिँ नाटकहरू हेरेर एक दुईचोटि भेट्न आउने, कति टाइमसम्म बाहिर कुर्ने चाहिँ गर्नुहुन्थ्यो। अब त्यो पछि त्यस्तो त्यो इन्टेन्सनली फोटो खिचाउने त्यस्तो चाहिँ खासै भएन। त्यो टेक्स्टहरू त त्यो त भेटौँ भन्नुहुन्छ, अब भेट्न को।
पछाडि चाहिँ यो उभिया छ है भनेर।
त्यस्तो हुँदैन, किनभने सेल्फ आइडेन्टिटी बनाउनुपर्छ भन्ने मेरो मान्यता हो। छोरी मान्छेले स्वअस्तित्वमा बाँच्नुपर्छ भन्ने मेरो मान्यता हो। आफ्नो परिचयमा बाँच्नुपर्छ, ताकि कसैसँग सुरक्षित भयो, कसैसँग विवाह गर्यो भन्दैमा उसैको जात, उसैको सबै चिज लिनुपर्छ भन्ने होइन, इन्डिभिजुअल बाँच्नुपर्छ। तर सँगै त हुन सकिन्छ नि त। यसको मतलब यो होइन कि मानिलिउँ स्वस्तिमा म्यारिड होला निश्चलसँग, निश्चलको कारणले ऊ चलिरहेको होइन नि त, उसको आफ्नो ओन आइडेन्टिटी छ नि। तर हामीले लेखिदिँदाखेरि भनिदिँदाखेरि के भन्छ भने निश्चलसँग बिहा गर्यो या चाहिँ फलानुसँग बिहा गर्यो या चाहिँ ढिस्कानुसँग बिहा गरेको कारण यो मान्छे सफल हुन चाहिँ यसको हात छ। कसैको हात हुँदैन क्या मान्छे सफल हुनलाई। इन्डिभिजुअल उसको हार्डवर्क, उसको एक्टिङ, उसको लगाव, उसको हरेक कुराहरू काउन्ट त त्यो दृष्टिकोणले पनि त गरिदिनु पऱ्यो नि। प्यास चाहिँ यति धेरै मेहनत गरे हुन्छ, एक लाइन लेखिदिन्छ फलाना उसको पछाडि छ, त्यस कारण त चल्यो, which is wrong.
चिमोटो घुसपेस गर्यो तिम्रो फ्यानहरूले भनेर तपाईँले पनि सेयर गर्नुभएको थियो।
ए होइन होइन होइन, त्यस्तो होइन।
रोशन खड्काले भन्नुभयो।
होइन, त्यो क्राउडमा जाँदाखेरि फ्यानहरूसँग घेरिँदाखेरि सर्टेन टाइमसम्म त रमाइलो लाग्छ होइन, यसरी अँगालो मारेर सेल्फी एकपल्ट त ओके, साह्रै नै दिनको दिन गरेपछि त अति हुन्छ नि त होइन। ओहो, अलिकति यसो सोच्यो आमामा, एकछिन त एकदम मेरो लागि त, किनभने म दर्शकको नजरमा त म सानैदेखि हुर्किँदै गइरहेको छु नि त। म उहाँहरूकै अगाडि सानै थिएँ, उहाँहरूकै अगाडि ठुली भएँ, उहाँहरूकै अगाडि बुढी पनि हुन्छु। भन्नुको मतलब उहाँहरू मेरो यति धेरै नजिकको सम्बन्ध भयो कि आफन्त भयो नि त, मलाई चाहिँ आफ्नै लाग्छ। अनि म एकदम हुन्छ नि अब एकछिनसम्म त हाँसिरहेको हुन्छ, अति हुन्छ नि होइन, गालै दुखिरहेको हुन्छ, चिमट्ने ओर्ने चाहिँ होइन कि त्यो अँगालो मारेर टाँसिएर 5 मिनट 10 मिनट 15 मिनट घन्टौँ घन्टा त सकिन्न नि त होइन। त्यो घेरिँदा पनि फेरि हामीले गरेको काम नै उहाँहरूको लागि हो, उहाँहरूभन्दा टाढा जान सकिन्न, तर कहिलेकाहीँ त्यो पक्षले पनि बुझिदिनुपर्छ भन्ने मलाई लाग्छ। यो किताब पढ्दाखेरि मलाई एकदम क्युरियोसिटी, म पर्सनली सोचेँ त्यो क्यारेक्टर को हो, I want to meet her होइन, एकदम क्लेभर। मैले गेस गरेको, मैले एक दुई तिनवटा क्यारेक्टर गेस गरेको छु सायद, जस्तो नजिकबाट चिनेको भएर चाहिँ यो हुनसक्छ, त्यो हुनसक्छ भनेर होइन। तर यो किताबमा भएको कुनै पनि पात्र यहाँ स्टेजमा त छैनन् फेरि, तर पढ्दै जाँदा हो कि हो कि हो कि हो कि जस्तो लाग्दो रहेछ। मैले एउटा चाहिँ बिहाको क्वेसन नगर्नु है भनेको छ, मैले कहिले बोल्यो डिबी दाइसँग जस्तो लागेको थियो